नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2082 साल चैत 7 गते शनिबारको दैनिक राशिफल। मित्रहरू, चैत 7 गते शनिबारको दैनिक राशिफल तपाई हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। राशिफल हेर्दै गर्दा तपाईहरू हाम्रो भिडियोमा पहिलोपटक आउनुभएको छ, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। र तपाई मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस्। पहिला आजका इष्टदेवता भगवान शनिदेवको आराधनासँगै दिनलाई सुरुवात गरौँ। ओम नीलाञ्जन समाभासं रविपुत्रयमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनिदेवको कृपाले आजको दिन शुभ होस् भन्दै आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल चैत 7 गते शनिबार, तदनुसार सन् 2026 मार्च 21 तारिक, रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्षको तृतीया तिथि रहेको छ। अश्विनी नक्षत्र ऐन्द्रयोग तैतिलकरण आनन्दादि योगमा सौम्य योग रहेको छ भने आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:09 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:15 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:37 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ, अत्यधिक अशुभ समय भनेर भनिन्छ। 7:37बाट बिहान 9:08 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ भने 9:08बाट मध्याह्न 12:11 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 12:11बाट दिउँसो 1:42 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 1:42बाट बेलुका 4:44 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ, एकदम राम्रो समय भएको छ भने 4:44बाट सूर्यास्तसम्म भने काल बेला अशुभ समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरी अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा लाभ लिन सक्नुहुन्छ। आफ्ना इच्छित कामनाहरू पूर्ण गर्नको निमित्त तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि प्रवासमा रहेर कामहरू गरिरहनु भएको छ, जति पनि घरदेखि अलिकति बाहिर रहेर काम गर्नुभएको छ, घरदेखि टाढा हुनुहुन्छ भने त्यस्ता जनहरूले केही हदसम्म सुखको अनुभूति गर्न सक्छन्। आज आफूले गरेको मेहनत खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूलाई कुनै पनि सामाजिक कार्यहरूले आकर्षित गर्न सक्छ। सामाजिक सेवामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आज दिन दुखी गरिब गुरुबाहरूलाई साथ सहयोग गरेर अगाडि बढ्ने हो भने भाग्यको वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले कुनै पनि ठाउँमा लिएको निर्णय सार्थक बन्न सक्छ। यसले भोलि गएर पनि दिगो लाभ दिइरहन्छ भन्ने दिन हो भने जति पनि अन्नसँग सम्बन्धित भनौँ अथवा यो फलफुलसँग सम्बन्धित तरकारीसँग सम्बन्धित बन्द व्यापारहरू गर्नुहुन्छ त्यस्ता जनहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको शरीरमा रहेको आलस्यता हट्दै जान्छ र शरीरमा जोस जागर बढ्दै जान्छ भन्ने दिन हो भने तपाईहरूमा भएको निराशा खिन्नता आज समाप्त भएर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ हैन। त्यस्तै गरेर कुनै महत्त्वपूर्ण यात्रामा निस्कन सक्नुहुन्छ। यात्रा तपाईहरूको सहज रहनेछ, यात्रा अनुकूल रहेको छ भन्ने दिन हो भने आज हजुरहरूले भविष्यका लागि कुनै ठाउँमा जग बसाउनु पर्छ, भविष्यका लागि तपाईहरूले आज केही योजनाहरू बनाउनु पर्छ भन्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर आफ्नो विगतमा केही गल्ती कमी कमजोरीहरू थिए, कहीँ सम्बन्धमा मनमुटाव थियो, खटपट थियो भने त्यस्ता गल्ती कमी कमजोरीलाई आफूले हल गर्नपट्टि लाग्नुपर्छ। आफूले आफैलाई विचार गरेर मन्थन गरेर अगाडि बढियो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा तपाईँका बढ्दै जानेछन् भने ब्याङ्क ब्यालेन्स पनि बढाउन सकिन्छ। कहीँ कतै फसेको धन छ, उठाउन सकिएको छैन भने उठाउन प्रयत्न गर्ने हो भने पैसा उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज बिहानै सुरुमै त हजुरहरूको लागि त्यति राम्रो समय नरहन सक्छ। सुरुमै केही कहीँ कतैबाट अलिकति चाहिँ दौडधुप गर्नुपर्छ कि सुरुमै चाहिँ अलिकति जिम्मेवारी बढ्छ कि भन्ने दिन हो। तर बिहान बित्दै गइसके पछाडि चाहिँ हजुरलाई सबै कुराबाट राम्रो हुन्छ, आत्तिनु पर्दैन हैन। त्यस्तो दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कुनै पनि ठाउँमा नयाँ लगानी गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, लगानी गर्न सक्नुहुन्छ। आज लेनदेनका कारोबार गर्न सक्नुहुन्छ। बिहानै चाहिँ लेनदेनका कारोबार नगर्नुहोला, चाहे तपाईँले कसैलाई पैसा दिनुहोस् अथवा कहीँबाट लिनुहोस्, बिहानै सकेसम्म नगर्दा राम्रो हुन्छ। बिहान ढल्किसके पछाडि गर्दा बरु राम्रो हुन्छ। हजुरहरू आज अलिकति व्यवहारिक बन्नुपर्छ भन्ने दिन पनि हो भने हजुरहरूले अलिकति चाहिँ हेलचक्राइ गर्नुभयो भने बन्नै आँटेका काम पनि बिग्रन सक्छन्। त्यो भएको कारणले बोलीमा संयमता अपनाउने, आफू चाहिँ रिस राग आवेगमा चाहिँ कन्ट्रोल गरेर हिँड्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने गृहिणी वर्गहरूका लागि आजको दिन अलिकति व्यस्तता बढ्दै जान्छ, घर परिवारलाई खुसी गराउन सकिन्छ भन्ने दिन हो भने कर्मचारी वर्गहरू, चाहे तपाईँ सरकारी क्षेत्रमा हुनुहोस् चाहे तपाईँ प्राइभेट क्षेत्रमा हुनुहोस्, तपाईँहरूका लागि आजको दिन राम्रो छ। तपाईँको कामको कदर हुन्छ, प्रशंसा बटुल्न सक्नुहुन्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा अग्रसर रहने जनहरूले आज लाभ लिन सक्छन्, आज जनताको मन जित्न सक्छन् भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। एक किसिमले भनियो भने खुसी भएको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि विशेष गरेर पहेँलोमा रातो मिसिएको रङ, यस्तो किसिमको मिश्रित किसिमको रङ तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुँदै जान्छ भने आज हजुरहरूले उत्तर दिशाको चाहिँ यात्रा गरेर घरबाट निस्कने भनौँ न, दुई चार पाइला भए पनि उत्तर दिशाबाट हिँड्ने अथवा दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्ने हो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ मंगल ग्रह, शुभ रङ पहेँलोमा रातो मिश्रिएको मिश्रित रङ, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान पशुपतिनाथ। ओम श्री पशुपतिनाथाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ। आज भाग्यको 60% बल रहेको छ।
चौरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले अलिकति आफ्नो काममा फोकस गर्नुपर्छ हैन। बाहिरी बाहिरी अरूको काममा अरू अरू कुरामा हिँड्नुभन्दा बरु आफ्नो काममा फोकस गरियो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूमा क्रमिक रूपमा अल्छी बढ्दै जान्छ हैन। शरीरहरू थाकेको महसुस हुन्छ, काममा पनि त्यस्तै किसिमको चाहिँ दौडधुप बढ्छ। तर के गर्नु, दौडधुप गर्यो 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 फल चाहिँ अत्यन्तै न्यून मिल्छ। श्रमिक वर्गहरूका लागि आज त्यति राम्रो दिन होइन। आफूले श्रम गरे अनुसारको फल नपाउँदाखेरि मन खिन्न हुन सक्छ, निराशा हुन सक्छ, निराशा बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। तर घरदेखि अलि टाढा रहेर व्यापार व्यवसाय गर्ने अथवा विदेशमा रहेका विद्यार्थी जनहरू अथवा अन्य जनहरूले पनि आज विदेशमा भने लाभ लिन सक्नुहुन्छ। अझ वैदेशिक यात्रासँग सम्बन्धित केही काम गर्नुहुन्छ हैन, कन्सल्टेन्सी इत्यादिहरू चलाउनुहुन्छ, त्यस्तै काम गर्नुहुन्छ अथवा वैदेशिक यात्रा वैदेशिक व्यापारसँग सम्बन्धित त्यही काम गर्नुहुन्छ, त्यससँग जोडिएर केही तपाईँको चाहिँ त्यहाँ लगानी छ भने त्यहाँबाट लाभ लिन सकिन्छ। प्रवासमा रहेका जनहरूले राम्रो लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने दिन हजुरहरूका लागि हो भने आज दैनिक बन्द व्यापार पेसा नोकरीहरूमा पनि तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर कहीँ कतै सरकारी कामहरू गर्दै हुनुहुन्छ, ठुल्ठुला हैन, केही विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने बाधा अड्चनले सताउन सक्छ, धेरै चुनौती रहन्छन् भन्ने दिन हो। तर यो भन्दै गर्दा तपाईँ आत्तिनु चाहिँ हुँदैन। आज शरीरको बलभन्दा पनि दिमागी बललाई अलिकति बुद्धि खियाएर अगाडि बढियो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूको लागि हो। भने आज हजुरहरूले कुनै पनि खोजमूलक कार्यमा अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ। दर्शन अध्यात्मप्रति तपाईँको रुचि बढ्दै जान्छ। कुनै आध्यात्मिक कुराहरूले तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा सकेसम्म मुद्दा मामिला हैन, शत्रु झगडा वाद विवाद जस्ता कुराहरूबाट टाढा रहेको राम्रो हुन्छ। आज शत्रुहरूले तपाईँको खुट्टा तान्ने काम गर्छन्, ईर्ष्यालुहरूले तपाईँको कुरा काट्दै हिँड्छन् भन्ने दिन हजुरहरूका लागि हो। घरयासी काम धन्दामा व्यस्त रहने गृहिणी वर्गहरूका लागि पनि आज अलिकति व्यस्तता बढ्छ। सँगै आफ्नो शरीरमा पनि कतै कहीँ समस्या भएको हो कि अथवा के अस्वस्थता बढेको हो कि भन्ने महसुस हजुरहरूलाई हुन सक्छ। काम गर्दै जाँदा आफ्नो शरीरको पनि ख्याल गर्दै अगाडि बढ्नुपर्छ, होइन भने त फेरि शरीरमा केही समस्या आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने धेरै सजग रहनुपर्छ। वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन। त्यसले गर्दा आफ्नो वस्तुको आफैले संरक्षण गरेर हिँड्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, ड्राइभिङ आफै गर्नुहुन्छ होइन, त्यस्तै जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरू अत्यन्तै सजग रहनुपर्छ। चोटपटक लाग्न सक्ने सम्भावना अधिक रहेको छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले आफ्नो मेहनतलाई बढाउनुपर्छ। होइन ठिकै छ, म यत्तिकै पनि म चाहिँ पास हुन सक्छु, मैले चाहिँ विजय प्राप्त गर्न सक्छु भन्ने तरिकाले चाहिँ अगाडि बढियो भने अन्तिममा गएर फेरि हात्ती आयो हात्ती आयो फुस्स भन्दाको चाल हजुरहरूलाई हुन सक्छ। आज कता कता मनमा डर, त्रास, भयहरू पनि रहन सक्छन्। आत्तिनु हुँदैन, धैर्य भएर अगाडि बढ्नुपर्छ र अनावश्यक खर्च आज बढ्न सक्छन् तपाईँका। त्यो भएको कारणले खर्चमा आफैले विचार पुर्याएर कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा कर्मचारी वर्गहरू धेरै सतर्क रहनुपर्छ। चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, चाहे प्राइभेट क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ ठुलै पदमा हुनुहोस्, चाहे तपाईँ सानो पदमा हुनुहोस्, तपाईँ कर्मचारी वर्गहरूले अलिकति आफूले चाहिँ काममा फोकस गरिएन र ख्याल गरिएन भने तपाईँको इज्जतमा दागी लगाइदिने काम दोस्रो व्यक्तिले गरिदिन सक्छ अथवा आफूले गर्दै नगरेको गल्तीको भागीदार बन्नु पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज आरोप प्रत्यारोपको अब समय रहन सक्छ। आफू चाहिँ सकेसम्म यस्ता कुराहरूबाट बचेर हिँडेको राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काममा अघि बढ्दै गर्दाखेरि घिउ रङको प्रयोग गर्दै जानुभयो भने हजुरहरूलाई हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुन्छ भन्ने दिन हो। भने आज हजुरहरूले घरबाट निस्कँदाखेरि पश्चिम दिशाबाट निस्कने अथवा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्ने हो भने राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी शुक्र ग्रह, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूको शरीरमा केही स्वास्थ्यमा केही समस्याहरू थिए, कुनै पीर बन्धनहरूले चाहिँ घेरिराखेको थियो भने त्यस्ता पीर बन्धनहरू हट्दै जान्छन्। स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू लामो समयदेखि केही विषयमा प्रतीक्षा गरिरहनु भएको छ हैन, परीक्षाकै प्रतीक्षा हुन सक्छ अथवा कुनै मानिसको प्रतीक्षा हुन सक्छ, केही विषयमा चाहिँ तपाईँहरू खटिरहनु भएको छ, सफलताको प्रतीक्षा हुन सक्छ। यस्ता जुनसुकै प्रतीक्षा भए पनि त्यसमा तपाईँको रिजल्ट चाहिँ राम्रो आउँछ, सकारात्मक आउँछ। तपाईँ प्रतीक्षारत रूपमा हुनुहुन्छ भने सफल बन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज विशेष गरेर हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापारहरूबाट लाभ लिन सक्नुहुन्छ। प्रयास गर्दै जाने हो भने आफूले चाहिँ आँटे ताकेका क्षेत्रमा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अल्छी गर्नु हुँदैन हैन, आँट हिम्मतका साथ जोस जाँगरका साथ अगाडि बढ्ने हो भने जस्तो सुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिन्छ, इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले कुनै पनि धार्मिक क्षेत्रमा हुन सक्छ अथवा सामाजिक क्षेत्रमा हुन सक्छ। त्यहाँ खट्दै गर्दाखेरि तपाईँले आफ्नो प्रभुत्व कायम गर्न सक्नुहुन्छ, इज्जत तपाईँको चाहिँ बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूको इष्टमित्र परिवारजनसँग घोलमिल हुन सक्छ, भेटघाट हुन सक्छ भने आज नयाँ सम्बन्धहरू स्थापित हुँदै जान्छन् भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूले विशेष गरेर विपरीत लिङ्गीय पात्रहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ। जस्तै पुरुष हुनुहुन्छ भने स्त्रीको माध्यमबाट तपाईहरुले काम सम्पन्न गराउन सक्नुहुन्छ, स्त्री सुख प्राप्त हुन्छ भन्ने दिन हो भने अब स्त्रीहरूका लागि पुरुषबाट तपाईहरुलाई सहयोग मिल्छ, पुरुष सुख मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्नुपर्छ। विगतमा भएका गल्ती कमी कमजोरीलाई दुवैजनाले चाहिँ मम भनेर आफ्नो गल्तीलाई चाहिँ चिन्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा विशेष गरेर तपाईहरुको आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जान्छन् र हजुरहरूको ब्याङ्क ब्यालेन्स बढ्दै जान्छ। दिगो लाभका निमित्त कहीँ लगानी गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले हरेक क्षेत्रमा प्रतिस्पर्धा त गर्नुपर्छ, तर प्रतिस्पर्धा गरे पनि तपाईँ विजयी हुन सक्नुहुन्छ, आत्तिनु पर्दैन। तपाईँ ढुक्क भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पनि काममा हेलचक्राइ गर्नु हुँदैन। बरु आज हजुरहरूले नयाँ काम सुरु गर्न त सक्नुहुन्छ नै, त्यसमा पुराना कामलाई पनि अगाडि बढाइयो भने अझ लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। कुनै नयाँ काम सुरु गर्न खोज्नु भएको छ अथवा कहीँ लगानी गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ भने आज हजुरहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। तपाईँ सक्रिय रहने हो भने कुनै पनि क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ ज्ञान गुणका कुरा सिक्न सकिन्छ, कुनै सिपहरू सिक्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि पनि दिन अनुकूल रहेको छ भने कृषि पशु चौपायासँग सम्बन्धित काम गर्ने, व्यापार गर्ने जनहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्किँदा दक्षिण दिशाबाट निस्किने हो भने राम्रो हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता बुध, ओम बुम बुधाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अलिकति काममा खट्ने हो भने इप्सित कामना पनि तपाईँका पूर्ण हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। विगतमा काममा केही समस्याहरू आएका थिए भने ती समस्यालाई हटाएर तपाईँहरू आज नयाँ शैली अपनाएर अगाडि बढ्ने हो भने धेरै कुरामा लाभ हुन्छ। आज मात्र होइन, भविष्यमा पनि तपाईँलाई लाभ हुन्छ भन्ने दिन हो। भने आज हजुरहरूले विशेष गरेर आफ्नो दैनिक काम धन्दा बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूमा जोस जाँगर, नयाँ सोच विचारको विकास हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने हजुरहरूले विशेष गरेर परिवारमा केही समस्याहरू आएका थिए भने त्यस्ता समस्यालाई टार्दै अगाडि बढ्नुपर्छ हैन। आज घर परिवारलाई बढी मात्रामा खुसी दिने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घरयासी वातावरण सामान्य रहनेछ। हजुरहरूले घर परिवारका इच्छाहरू, कसैका केही मनोकामनाहरू पूर्ण गर्नको निमित्त अलिकति खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दिन मधुर रहेको छ। आज एकअर्काको भावना बुझेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ। तपाईहरुमा रमाइलो वातावरण तपाईहरुलाई सिर्जना हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईहरुसित मान्छेहरू आकर्षित हुन सक्छन्। आज तपाईहरुको फ्यान फलोवर्सहरू बढ्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ त भन्दाखेरि आज कम बोल्ने, बोलीको प्रभाव रहन्छ भनेर धेरै फुर्किने, धेरै बोल्ने गर्न थाल्यो भने फेरि बन्न आँटेका काम पनि बिग्रन्छ। त्यसले गर्दाखेरि कम बोल्ने, धेरै काम गर्ने दिन हजुरहरूका लागि हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ कामबाट लाभ त हुन्छ नै, सँगै पुराना पेसा व्यवसायहरूलाई पनि अगाडि बढाइयो भने त्यसबाट पनि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा तपाईको सुधार हुँदै जान्छ। मिष्ठान्न भोजनहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर परिवार, इष्टमित्र, आफन्तजनसँग घुलमिलको वातावरण तपाईहरूलाई सिर्जना हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरूको धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रुचि बढ्दै जान्छ। त्यहाँ धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गरेको लगानी तपाईको खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको विचारको कदर हुनेछ, तपाईको विचारको प्रशंसा गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विद्यार्थी वर्गहरूलाई हौसला प्राप्त हुन्छ। आज उत्साहजनक वातावरण हजुरहरूका लागि रहेको छ। विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ भने विशेष गरेर हजुरहरूले आजको दिनमा कुनै पनि सरकारसँग सम्बन्धित रहेका कामहरू गर्दै हुनुहुन्छ हैन, अथवा तपाईहरू सरकारी काम गर्न जाने उद्देश्यमा हुनुहुन्छ भने त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू दैनिक काम कार्यको थालनी गर्दै गर्दा, अघि बढ्दै गर्दा पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ हैन। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्ने हो भने लाभ हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा, 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। आज भाग्यको 60% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज काम गर्दै जाँदाखेरि मनमा अलिकति डर भय त्रासहरू रहन सक्छ कि भन्ने दिन हो। डर भय त्रास रहन्छ भनेर फेरि आत्तिने, डराउने त्यो चाहिँ गर्नु हुँदैन। तपाईहरू आज नआत्तिकन धैर्य भएर अगाडि बढ्ने हो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज कुनै पनि काम गर्दाखेरि, कुनै पनि योजना बनाउँदाखेरि अथवा यात्रामा निस्कँदा पनि तपाईहरूले आफ्ना कुराहरू सबैलाई सेयर गर्नु हुँदैन। आज हजुरहरू अलिकति गुप्त रूपमा अगाडि बढ्नुपर्छ। गोप्य रूपमा अगाडि बढ्यो भने राम्रो हुन्छ। अब सबैलाई बताउँदै हिँडियो भने चाहिँ फेरि काममा चाहिँ विघ्न बाधा नआउलान् भन्न सकिँदैन। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि दोस्रो व्यक्तिहरूको मद्दत लिनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज शुभ अशुभ दुवै किसिमका समाचारहरू सुन्न पर्छ, जसले गर्दाखेरि मन खिन्न हुन सक्छ, आलस्यता बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा काम गर्दै जाँदाखेरि विभिन्न किसिमका रोकावट नआउलान् भन्न सकिँदैन। विभिन्न किसिमका रोकावट आउँछन्। सोचेको भने जस्तो चाहिँ नहुन सक्छ, सोचेको समयमा काम नबन्न सक्छ। त्यसले गर्दाखेरि अलिकति निराशा हुन सक्छ, मन विचलित हुन सक्छ। मनमा कहाँ जाउँ, कसो गरौँ, के गरौँ, हैन, कसलाई गएर भनौँ नभनौँ, यस्तो किसिमको विचारहरू आउन सक्छ। त्यसले गर्दाखेरि अत्यन्तै आफू चाहिँ संयमित भएर अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। बरु आज हजुरहरू परोपकारको क्षेत्रमा अगाडि बढियो, धार्मिक सामाजिक सेवाका कार्यमा अगाडि बढियो भने विभिन्न किसिमका तपाईहरूलाई अवसर प्राप्त हुन्छन्। त्यहाँ बरु तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो धन, धर्म र भाग्य वृद्धिको निमित्त दिनदुखी गरिब गुरुबा असहायहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढियो भने तपाईको धन, धर्म र भाग्यको वृद्धि हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले विशेष गरेर बौद्धिक क्षेत्रमा रुचि बढाएर अगाडि बढ्ने हो भने लाभ हुन्छ, हैन। आज हजुरहरू आफ्ना आफन्तजन कुटुम्बजनहरूको कुनै काममा खट्नुपर्छ, अरूको जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज हजुरहरूले सबैका निमित्त राम्रै सोचेर काम गर्नुहुन्छ, तपाईँले कहिल्यै नराम्रो त सोच्नुहुन्न, तर अगाडि भएको मान्छेले चाहिँ के बुझिदिन्छ भन्दाखेरि तपाईँले चाहिँ गलत गर्नुभएको छ कि भनेर नराम्रो बुझ्छ। त्यसले गर्दाखेरि आज जस पाउने समय चाहिँ होइन। जति राम्रो गर्छु भने पनि जस मिल्दैन कि खालि अबजसको चाहिँ आफू चाहिँ भागीदार बन्नुपर्छ कि भन्ने समय हो। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा धेरै सजगता अपनाउनुपर्छ, वस्तुको संरक्षण गर्नुपर्छ, नहराउला चोरी नहोला भन्न सकिँदैन भन्ने दिन हजुरहरूका लागि भने कुनै ठाउँमा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने धेरै विचार पुर्याउनु होला, किनकि लगानी गर्दा काम सुरु गर्दाखेरि तपाईहरुले शुभ समयको विचार गरेर अगाडि बढ्दा राम्रो हुन्छ। बरु एक दुई दिन पर्खेर पछि गर्दा राम्रो हुन्छ। आज त्यति राम्रो छैन, बरु पुरानै कामहरूमा अघि बढ्ने हो भने त्यताबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज शत्रु पक्षहरूले हजुरहरूलाई सताउन सक्छन्, अझ गुप्त शत्रुहरू तपाईलाई लाग्न सक्छन् भन्ने दिन हो। त्यो भएको कारणले हरेक क्षेत्रमा हरेक ठाउँमा तपाईँ सतर्क रहँदै अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धमा सामान्य खटपट नआउलान् भन्न सकिँदैन भने विद्यार्थीजनहरूका लागि आजको दिन सामान्य रहेको छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू चल्दैछन् भने त्यहाँनिर हजुरहरूले अलि बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। खानपानमा धेरै विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या नहोला भन्न सकिँदैन। आज चोटपटकको पनि सम्भावना भएको कारणले बाटो काट्दै गर्दा हिँड्दै गर्दा तपाईहरूले धेरै विचार पुर्याउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज बोलीमा अत्यन्तै लगाम लगाउनु पर्छ। तपाईको बोलीकै कारणले बन्न आँटेका कामहरू पनि बिग्रन सक्छन् भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। कर्मचारी वर्गहरू आज सचेत रहनुपर्छ। आज हजुरहरूलाई कसैले झुक्क्याउन सक्छ, फसाउन सक्छ भन्ने दिन पनि हो भने आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो। घरबाट निस्कँदा रातो रङको टीका लगाएर निस्किन सकियो, राता कपडाहरू लगाउन सकियो हैन, अथवा रुमाल राख्न सकियो भने दैनिक काम कार्यको थालनी गर्दा उत्तरमुखी भएर गरियो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान सूर्य। ओम सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
भर्गो कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरूले हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्छ, हरेक क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज काममा बढी व्यस्तता हुन्छ, बढी दौडधुप हुन्छ, जसले गर्दाखेरि आफ्ना मान्छेहरूलाई समय दिन पाइँदैन, घर परिवारलाई समय दिन पाइँदैन भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरू विशेष गरेर आफ्नो काम त छँदै थियो, अर्काको काममा पनि तनाव झेल्नुपर्छ, अर्काको काममा बढी खट्नुपर्छ भन्ने दिन हो, जसले गर्दाखेरि मनमा खिन्नता आउने, मनमा बेचैनी आउने, हैन, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको चाहिँ विचार तपाईमा नआउला भन्न सकिँदैन। आज काम गर्दै जाँदाखेरि आफूले भने जस्तो पनि हुँदैन, हैन, समयमा सम्पन्न पनि हुँदैन। अर्को कुरो काम गर्यो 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 मेहनतको फल पनि मिल्दैन, जसले गर्दाखेरि मनमा धेरै निराशा आउन सक्छन्। काम परिवर्तन गर्ने सोच तपाईको मनमा आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले साथीभाइ इष्टमित्रहरूबाट पनि भने जस्तो सहयोग प्राप्त गर्न सकिँदैन। अब पहिलो कुरा त सहयोग गर्ने मान्छे नै कम हुन्छन्, आश्वासन दिने मान्छे बढी, सहयोग गर्ने मान्छे कम हुन्छन्। अब अलिअलि चाहिँ तपाईको सहयोग गर्न भनेर खडा भएका मान्छे आफैमा चाहिँ आफैलाई कसले सहयोग गरोस् भन्ने जस्ता मान्छे हुन्छन्, जसले गर्दाखेरि सबै कुराबाट चाहिँ अलिकति आफू चाहिँ सङ्घर्षशील भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू गर्ने जनहरू आज आफ्नो काममा बढी फोकस हुनुपर्छ भन्ने दिन हो भने आज कोही कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कोही लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन। बरु एक दुई दिन पर्खेर तपाईहरुले चाहिँ राम्रो समयमा चाहिँ गर्नुभयो भने लाभ हुन्छ। आज नआत्तिनु होला, एक दुई दिन पर्खिँदा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले केही महँगा चिजवस्तुहरू किन्दै हुनुहुन्छ, हैन, भौतिक सुख साधनका चिजहरू किन्दै हुनुहुन्छ भने हजुरहरूले आज खरिद गर्नका निमित्त पनि दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पर्खिएर राम्रो समयमा किनियो भने त्यसले लाभ हुन्छ। आज किनिहालियो भने पनि सुरुमा आज एकछिन तपाईलाई खुसी त मिल्न सक्छ, तर पछि गएर पछुतो हुन्छ कि भन्ने दिन हो। आज हजुरहरूलाई चोटपटक लाग्न सक्ने सम्भावना अधिक रहेका कारणले बाटो काट्दै गर्दा, हिँड्दै गर्दा, हैन, आफैले ड्राइभिङ गर्दा जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, सडक पेटीमा काम गर्नुहुन्छ, त्यस्ता जनहरू, सुरक्षा क्षेत्रमा रहेका जनहरू आज धेरै चनाखो रहनुपर्छ। आज सामान्य दुर्घटनाहरू हुन सक्छ, चोटपटक लाग्न सक्छ भन्ने दिन हो भने गृहिणी वर्गहरूले भान्सामा काम गर्दै गर्दा पनि धारिला वस्तुहरूबाट जोगिनुपर्छ। आफूले चाहिँ समयमै आगो बन्द गरेको हुनुपर्दछ, निभाएको हुनुपर्दछ, यसको मतलब ग्यास निभाएको हुनुपर्दछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई विभिन्न किसिमका चुनौती त आउँछन् नै, आज हजुरहरूलाई विभिन्न किसिमका चुनौती त आउँछन् नै, तर यदि हजुरहरू आफ्नो काममा फोकस गरेर चाहिँ अगाडि बढ्नुभयो भने चुनौतीका बावजुद पनि तपाईहरुले काम सम्पन्न गर्न सक्नुहुन्छ है भन्ने दिन हजुरहरूका लागि रहेको कारणले तपाईहरु अघि बढ्नुपर्छ, आत्तिनु हुँदैन। धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बढ्दै जान्छ। विद्यार्थी वर्गहरूले आज धेरै मेहनत गर्नुपर्छ। अब हेलचक्राइ गरियो, सामान्य तरिकाले हिँड्यो भने चाहिँ अलिकति भने जस्तो सफलता तपाईहरुलाई प्राप्त नहुन सक्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चल्दैछन् भने हजुरहरूले आफ्नो मेहनतलाई बढाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषक वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ भने सरकारी क्षेत्रमा रहेका विशेष गरेर उच्च पद ओहदामा रहेका व्यक्तिहरू अलिकति बढी सतर्क रहनुपर्छ। तपाईको इज्जतमा दागी लगाइदिने काम कहीँ कतैबाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको कारणले तपाईहरूले विचार गरेर अगाडि बढ्नुपर्छ। आज अलिकति आलस्यता बढ्दै जान सक्छ हैन भने हजुरहरूले आज खानपानमा पनि विचार गर्नुपर्छ। अब खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या नहोला भन्न सकिँदैन। विदेशमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ। अब एकअर्काको कुरै नसुन्ने अनि गएर आफै चाहिँ टेढोमेढो गर्दै हिँड्ने हो भने तपाईहरुको सम्बन्धमा खटपट आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दाको सुरु गर्दै गर्दा अगाडि बढ्दै गर्दा हजुरहरूले पश्चिममुखी भएर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ, राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले निलो रङको बढी प्रयोग गर्न सक्नुहुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गौरी शंकर, ओम गौरी शंकराय नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको हजुरहरूलाई 55% बल रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आज हजुरहरूले आफ्नो शरीरको मुढेबल भन्दा पनि दिमागी बल लगाएर अगाडि बढ्ने हो भने राम्रो हुन्छ। आँटेटाकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि बुद्धि खियाएर अगाडि बढ्नुपर्छ हैन। आज हजुरहरूले बुद्धिको प्रयोग गरेर बुद्धिमत्ताका साथ अगाडि बढ्ने हो भने इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई साथीभाइ इष्टमित्रहरूले भरपूर रूपमा साथ सहयोग दिन्छन्, जसले गर्दाखेरि मन प्रसन्न रहनेछ। तपाईहरूमा नयाँ जोस जाँगर बढेर आउनेछ। पार्टनरको पूर्ण रूपमा साथ मिल्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज एक किसिमले भन्ने हो भने त हजुरहरूले शरीर हल्का भएको महसुस गर्न सक्नुहुन्छ भने आज हजुरहरूले आनन्द प्राप्त भएको पनि महसुस हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको राम रमाइलो मनोरञ्जनपट्टि मन जानेछ र आज धेरै पछाडिबाट साथीभाइ इष्टमित्रहरूसँग एक किसिमको जमघटको अवसर पनि हजुरहरूलाई मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आफ्ना विगतमा भएका समस्याहरू हैन, सम्बन्धमा रहेका समस्याहरू, खटपटहरू थिए अथवा काममा पनि त्यस्तै समस्याहरू आएका थिए भने त्यस्ता खटपट समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ, राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफ्नो रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। बाणीमा पनि संयमता अपनाउनुपर्छ। बाणीमा संयमता अपनाएर अलिकति कम बोल्ने बानीको विकास गरियो भने तपाईको बोलीको प्रभाव रहन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज सामाजिक क्षेत्रमा काम गर्ने जनहरू जति पनि हुनुहुन्छ उहाँहरूले विशेष किसिमबाट लाभ लिन सक्नुहुन्छ। तपाईको मान सम्मान इज्जत बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो भने विदेशमा रहेका जनहरू अथवा घरदेखि टाढा रहेर काम गर्ने जनहरूले आज लाभ लिन सक्छन्। आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्छन्। कहीँ कतैबाट आकस्मिक रूपमा केही वस्तु उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन नराम्रो छैन। तपाईहरूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ। गुरुवर्गको साथ तपाईलाई रहन्छ। ज्ञान गुणका कुरा सिक्न सकिन्छ। केही सृजनात्मक क्षेत्रमा तपाईहरू लाग्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ अलिकति मेहनत गरियो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, लगानी गर्न सकिन्छ, नयाँ काम सुरु गर्न सकिन्छ हैन। त्यस्तै यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा पनि तपाईको लाभदायी हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। अझ विशेष गरेर साझेदारीमा केही कामहरू गर्नुभएको थियो हैन, केही पेसा व्यवसाय लगानीहरू थियो भने त्यहाँबाट लाभ मिल्न सक्छ। आफूले आज पार्टनरको साथ सहयोग प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिन तपाईहरूका लागि उत्साहपूर्ण रूपमा अघि बढ्नेछ। आज स्वादिष्ट भोजन प्राप्त हुन्छ, राम्रै लगाउँ राम्रै खाउँ भन्ने दिन पनि हजुरहरूका लागि हो। भने आज हजुरहरूको विशेष गरेर दाइ भाइबाट सहयोग प्राप्त गर्न सकिन्छ, दिदीबहिनीबाट सहयोग प्राप्त गर्न सकिन्छ। आज कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि हजुरहरूले आफ्नो घर परिवारसित राय सल्लाह लिएर अगाडि बढ्ने हो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा जति पनि राजनीतिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन राम्रो रहेको छ। राज्य पक्षबाट पनि अनि जनता पक्षबाट पनि सपोर्ट प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने खेलकुदको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ भने हजुरहरू अलिकति त्यहाँनिर सक्रिय रहने हो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा आएका खटपटहरूलाई हजुरहरूले हटाउने कोसिस गर्नुपर्छ। खटपट समाप्त हुँदै जान्छन् र प्रेम सम्बन्धमा मधुरता बढ्दै जान्छ। आज एक किसिमको आनन्दको वातावरण हजुरहरूलाई सिर्जना हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले काम गर्दै जाँदा नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। आज अवसरलाई भने चिन्ने कोसिस गर्नुपर्छ। कतै अवसर चिन्नुहुन्न कि केवल राम रमाइलोपट्टि लाग्नुहुन्छ कि भन्ने दिन पनि भएको कारणले आफूले आफूलाई के कस्ता अवसर आएका छन् भन्ने कुरा चाहिँ चिनेर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ अथवा घरबाट निस्कँदा दक्षिणमुखी भएर निस्किँदै राम्रो हुन्छ। भने आज हजुरहरूले पहेँलो रङको बढी मात्रामा प्रयोग गर्दा राम्रो हुन्छ। जस्तै घरबाट निस्किँदा पहेँलो रङको टीका लगाउन सकियो, पहेँला कपडाहरू लगाउन सकियो अथवा पहेँलो रुमाल आफ्नो पकेटमा राख्न सकियो। यसरी अगाडि बढियो भने हुन सक्ने अशुभतामा कमी आउँछ र शुभता बढ्छ, तपाईमा जोस जागर बढ्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता रहनुभएको छ भगवान महादेव। ओम महादेवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर हजुरहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूलाई भाग्यको 60% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले विशेष गरेर आफूले गर्दै आइरहेका भन्दै आइरहेका दैनिक काम धन्दाहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आफ्नो काममा अलिकति ध्यान दिने हो भने आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त हुन्छ। तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढ्दै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। समय अनुकूल छ। समय तपाईहरूको चाहिँ सुधारोन्मुख समय तपाईहरूले बुझ्नुपर्छ हैन। आज हजुरहरूले विगतमा केही समस्याहरू थिए, केही तपाईहरूको चाहिँ सम्बन्धमा खटपटहरू थिए भने त्यस्ता सम्बन्ध सुधारका निमित्त अथवा कार्यमा आएका चाहिँ समस्याहरू सुधार गर्नका निमित्त आज हजुरहरूले प्रयत्न गर्नुपर्छ। प्रयत्न गरे लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरू काममा अगाडि बढ्दै गर्दाखेरि लाभ मिल्छ, जसले गर्दा मनमा तपाईहरूको प्रसन्नता आउँछ, नयाँ सोच विचारहरूको विकास हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज कता कता कति बेला कति बेला निराशा पनि रहन सक्छ, वैराग्य भाव तपाईहरूमा आउन सक्छ भन्ने दिन हो। तर पनि हजुरहरू आत्तिनु हुँदैन। आज हजुरहरूले जोस जागरका साथ अगाडि बढ्ने हो भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। भने आज झै झगडाबाट टाढै रहेको राम्रो हुन्छ। तर हजुरहरूको कुनै पनि किसिमका मुद्दा मामिलाहरू चलिरहेका छन्, पहिलादेखिका समस्याहरू हुन् भने त्यहाँ हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, शत्रु पराजित हुनेछन् भन्ने दिन हजुरहरूका लागि हो। तर्क बहसमा आज आफू पर्न सकिनेछ, त्यसले गर्दाखेरि सकेसम्म यस्तामा नपरेको राम्रो, परे पनि त्यस्तो चिन्ता लिनु पर्दैन, तपाईहरूले जित्न सक्नुहुन्छ। तपाईहरूको तार्किक क्षमता, बौद्धिक क्षमता बढ्दै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आज सन्तति वर्गबाट खुसी प्राप्त हुनेछ। अभिभावक वर्गहरू आज सन्तानका खुसीले गर्दाखेरि गदगद हुन सक्नुहुन्छ भने सन्तानका केही काममा आफू खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरू विशेष गरेर आफ्नो घर परिवारमा रहेका समस्याहरूलाई टुङ्गो लाउँदै अगाडि बढ्नुपर्छ र घर परिवारका सदस्यलाई सम्झाउँदै बुझाउँदै अर्ती उपदेश दिँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने बाहिर पनि हजुरहरूले अर्ती उपदेश दिनुपर्छ। जान्दै नजानेको काममा चाहिँ हात हाल्नु हुँदैन, बरु आफूले जानेको काममा हात हाल्ने अथवा अघि बढ्नै पर्यो भने त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूसँग राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। खानपानमा सुधार हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ। दिन ढल्दै गए सँगसँगै तपाईहरूले आँटे ताकेका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। आत्मविश्वासको साथमा अगाडि बढ्ने हो भने तपाईहरूले धेरै कुराहरूमा सफलता लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू कुनै विशिष्ट व्यक्तिहरूको विचारबाट प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हो भने श्रमिक वर्गहरूले आज लाभ लिन सक्छन्। आफूले मेहनत गरेको उचित फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चल्दैछन् भने त्यहाँबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूबाट लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ, मेहनत गरेको फल मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको बौद्धिकता बढेर जानेछ, तपाईहरूमा ऊर्जा थपिनेछ भन्ने दिन विद्यार्थीहरूका लागि हो भने राजनीतिक क्षेत्रमा लागेका जनहरू, सामाजिक क्षेत्रमा लागेका जनहरूले आज सानातिना काम गरेर पनि प्रशंसा बटुल्न सक्ने दिन हो भने आज हजुरहरूले विशेष गरेर आध्यात्मिक पक्षलाई पनि अँगाल्न सक्ने देखिएको छ। खेल क्षेत्रमा रहेका जनहरू आज अलिकति सक्रिय रहने हो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू दैनिक काम कार्यहरूमा अगाडि बढ्दै गर्दा हरियो रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्कँदा पूर्वमुखी भएर गरियो निस्कियो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती। ओम श्री सरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका बन्नै आँटेका काममा विघ्न बाधा आउन सक्छन् हैन। अब त बन्यो, अब त म सफल भएँ भन्ने बेलामा फेरि केही विघ्न बाधा आउन सक्छन् भन्ने दिन हो। त्यो भएको कारणले आज हजुरहरू हरेक क्षेत्रमा पाइला पाइलामा सचेत हुँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आफूले काम गर्दै जाँदा सफलता नमिल्ने अनि गएर भनेको समयमा नआउने हैन, मेहनत बढी फल कम भएको कारणले मनमा निराशा नआउला भन्न सकिँदैन। मन तपाईँको विचलित हुन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ हैन, यस्तो विचलित हुन सक्छ। तर पनि हजुरहरू नआत्तिकन धैर्यताका साथ अगाडि बढ्नुपर्छ र बुद्धिमत्ताका साथ अगाडि बढ्नुपर्छ। बुद्धिको प्रयोग गरेर अगाडि बढ्यो भने काममा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त काम गर्दै जाँदा झन्झट आउँछन् नै, त्यो मैले सुरुमै भने, तर पनि काममा चाहिँ विघ्न बाधा आउन सक्छन्। एकचोटिमा काम बन्न र तपाईहरूलाई गाह्रो हुन्छ। एकचोटि भएन भने दोहोऱ्याएर गर्नुहोस्, तेह्र्याएर गर्नुहोस्, विलम्ब हुन सक्छ। विलम्ब भए पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज परिवारमा केही समस्याहरू उत्पन्न हुन सक्छन्, जुन समस्याहरू सुल्झाउन तपाईहरूलाई अलिकति समय लाग्न सक्छ। आज घर परिवारका समस्याहरूमै तपाईहरू अलमल पर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज घर परिवारका सदस्यलाई सम्झाउने, बुझाउने, अर्ती उपदेश दिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने बन्धु बान्धव, इष्टमित्र, घर छिमेकीहरूले साथ सहयोग गर्छन्, जसले गर्दाखेरि अलिकति काममा सफलता मिल्छ कि भन्ने तपाईहरूलाई जोस जागर चाहिँ बढ्छ।
आज हजुरहरू शत्रुहरूबाट बच्नुपर्छ। अझ डाइरेक्ट देखिएर प्रहार गर्ने शत्रुबाट भन्दा पनि भित्रभित्रबाट जाल बुन्दै प्रहार गर्ने गुप्त शत्रुहरूबाट बच्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले काममा अगाडि बढ्दै गर्दा प्रतिस्पर्धा बढी गर्नुपर्छ हैन। प्रतिस्पर्धा गर्यो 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 श्रमको उचित मूल्य पाइँदैन कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ भने घरदेखि टाढा रहेर काम गर्ने जनहरू अथवा प्रवासमा रहेका जनहरूले आज सामान्य लाभ लिन सक्नेछन्। इष्टमित्र नातेदारहरू बीचमा भएका खटपटहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज खानपानमा विचार पुर्याउनु पर्छ। अब खानपानमा विचार पुर्याइएन भने मौसमी रुगाखोकी अथवा अन्य समस्याले तपाईलाई नसताउला भन्न सकिँदैन। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति अनुकूल छैन। त्यो भएको कारणले एक दुई दिन पर्खिएर राम्रो समयमा शुभ समयमा गर्नुभयो भने ठिक हुन्छ। अब अति इमर्जेन्सी नै पर्यो भने अब अगाडि बढिहाल्नु पर्यो, अगाडि नबढे त्योभन्दा अर्को विकल्प छैन भन्ने जस्तो भयो भने चाहिँ त्यो विषयमा दक्षता हासिल गरेको व्यक्तिसँग सोध्ने, घर परिवारसित पनि राम्रोसँग राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूले कुनै पनि काममा हेलचक्राइ गर्नु हुँदैन। हजुर आज व्यावहारिक बन्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूको लागि आज मनमा कता कता सामान्य डर, त्रास, भयहरूले सताउन सक्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने पनि आफूभित्र भएको क्षमता पनि प्रदर्शन गर्न सकिन्न कि हैन, आफ्नो चाहिँ अलिकति आज आत्मबल कमजोर भएको हो कि भन्ने महसुस हुन सक्छ भन्ने दिन रहेका कारणले तपाईहरुले आफ्नो आत्मबललाई बढाएर जोसका साथ अगाडि बढ्नुपर्छ। जोसका साथ अगाडि बढ्यो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्दै गर्दा घरमा रहेका अग्रजनको आशीर्वाद लिएर अगाडि बढ्ने हो, वृद्ध वृद्धाको आशीर्वाद लिएर अगाडि बढ्ने हो भने लाभ हुन्छ। कृषि पशु चौपायामा आज सामान्य समस्याहरू रहन सक्छन्। समस्या हल गर्ने प्रयत्न तपाईले गर्नुपर्छ। कर्मचारी वर्गहरू आज सतर्क रहनुपर्छ, होइन भने फेरि दण्ड जरिवानाको भागीदार बन्नुपर्छ अथवा कहीँ कतै आफूले गर्दै नगरेको गल्तीको तपाईहरू भागी बन्नुपर्छ भन्ने अवस्था रहन सक्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज सामान्य मनमुटाव हुन सक्छ। तपाईहरू कम्ती बोलेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि उत्तर दिशाबाट गर्ने, घरबाट निस्कँदा उत्तरमुखी भएर निस्कने अथवा हजुरहरूले आजको दिनमा विशेष गरेर दैनिक काम कार्यहरू गर्दै जाँदा अगाडि बढ्दै गर्दा केसरी रङको अथवा अलिकति गाढा पहेँलो रङको चाहिँ प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बृहस्पति, शुभ रङ केसरी अथवा गाढा पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा रहनु भएको छ। ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ? विशेष गरेर हजुरहरूले घर परिवारमा देखिएका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आर्थिक स्थिति सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हो। आज मन विचलित हुन सक्छ, मनमा अनेक कुराहरू उठ्न सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुने हो, कहाँ चाहिँ कसको विश्वास गर्ने, कसको विश्वास नगर्ने, धेरै कुराहरू खेल्न सक्छन्। तर पनि तपाईँहरू नआत्तिकन धैर्यताका साथ हैन स्थिर रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरू विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, धार्मिक क्षेत्रहरूसित जोडिनु भएको छ भने त्यहाँबाट भने लाभ लिन सक्नुहुन्छ, त्यहाँबाट हजुरहरूले इज्जत कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न धेरै मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीमा व्यस्तता बढ्न सक्छ, जसले गर्दाखेरि घर परिवारलाई समय दिन सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि हो। भने घरदेखि टाढा रहेका जनहरू अथवा प्रवासमा रहेका जनहरूले आज केही हदसम्म लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काममा अगाडि बढ्दै जाँदाखेरि विभिन्न किसिमका बाधा अडचनहरू नआउलान् भन्न सकिँदैन, तर पनि तपाईहरू चुनौतीका साथ जुझ्दै चुनौतीमा थपिएका चुनौतीहरू चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खिएर राम्रो समयमा गरियो भने राम्रो हुन्छ। आज नआत्तिनु होला, कुनै पनि काम गर्दाखेरि हतार नगर्नु होला। कहीँ निर्णय दिनुपर्नेछ, कहीँ छलफलमा बस्नु भएको छ भने बाणीमा कन्ट्रोल गर्नुपर्छ र निर्णय अत्यन्तै सोच विचार पुर्याएर मात्र गर्नुपर्छ। होइन भने फेरि आफैले गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने दिन हो। त्यसले गर्दाखेरि निर्णय गर्दा विचार पुर्याउनु भने आज हजुरहरूको अलिकति किनमेलमा बढी खर्च हुन सक्छ अथवा अनावश्यक रूपमा सोच्दै नसोचेको विषयमा खर्च आउन सक्छ, उपचार खर्चहरू बन्न सक्छ भन्ने दिन रहेको कारणले खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ। भने आज हजुरहरूले विगतमा कहीँ कसैलाई केही वचनहरू दिनुभएको थियो भने त्यो वचन पुरा गर्न अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हुन त आज हजुरहरूले खानपानमा विचार पुर्याउनुपर्छ। अब खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। हजुरहरूले आज नयाँ काम सुरु गर्नुभन्दा पनि पुरानै काम आफ्ना चाहिँ घर परिवारका कामहरूलाई अगाडि बढाउनु भयो भने त्यसमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आज दिन सामान्य रहेको छ। धेरै मेहनत गर्नुपर्छ, हजुरहरूले हेलचक्राइ गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने कडा मेहनतका साथ अगाडि बढे राम्रो हुन्छ। होइन अब हेलचक्राइ गर्न थालियो होइन, मेहनतै गर्न छोड्यो भने फेरि विपरीत फल प्राप्त हुन्छ भन्ने दिन हो। हुन त आज मनमा कता कता सामान्य डर, त्रास, भयहरूले सताइरहन सक्छ भन्ने दिन हो भने आज यात्रामा निस्कँदै हुनुहुन्छ भने आफ्नो घरको तालाचापी राम्रोसित गर्ने अथवा यात्रामा पनि आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ। वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन। सँगै आज यात्रा गर्दै हुनुहुन्छ होइन, आफूले ड्राइभिङ गर्नुहुन्छ भने अथवा सुरक्षाको क्षेत्रमा हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने सजग रहनुपर्छ। आज चोटपटक लाग्न सक्छ, सामान्य दुर्घटनाहरू हुन सक्छन् भन्ने दिन हो। हजुरहरू आज संयमताका साथ अगाडि बढ्नुपर्छ। आज हजुरहरू अगाडि बढ्दै गर्दा निलो रङको बढी मात्रामा प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शनि, मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिन हजुरहरूका लागि अनुकूल रहेको छ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ भने आफूले दैनिक काम धन्दा बन्द व्यापारमा खट्ने हो भने लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वादिष्ट भोजन प्राप्त हुन्छ, राम्रै लगाउँ राम्रै खाउँ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरू जति पनि सामाजिक क्षेत्रमा खट्नुहुन्छ होइन, अभियन्ताकै रूपमा रहेर काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा खट्नुहुन्छ भने त्यहाँबाट लाभ लिन सकिन्छ। आज केही जिम्मेवारीहरू तपाईमा बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज साझेदारी, पेसा, व्यवसाय, नोकरीहरूबाट लाभ हुन्छ अथवा नयाँ साझेदारीमा काम गर्न सकिन्छ भन्ने दिन हो। तर यो भन्दै गर्दा आफूले के गर्दैछु होइन, देशकाल परिस्थिति अनुसार पनि तपाईहरूले अगाडि बढ्नुपर्छ भने आज दाजुभाइ दिदीबहिनीहरूबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा आफ्नो चाहिँ घर परिवारसित सल्लाह गर्ने, दाजुभाइ दिदीबहिनीहरूसँग सल्लाह गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज खुसीका खबरहरू सुन्न पाइनेछ भने आज हजुरहरूलाई सन्ततिले साथ दिन्छन्, सन्ततिले खुसी गराउँछन् भन्ने दिन हजुरहरूका लागि हो। आय आम्दानीमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। आज ब्याङ्क ब्यालेन्स बढाउन सकिन्छ। कहीँ कतै पैसाहरू फसेको छ, उठेको छैन भने पैसा उठाउन तपाईले प्रयत्न गर्ने हो भने पैसा उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज आँटे ताकेको क्षेत्रबाट लाभ लिन सकिन्छ, इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले काम गर्दै जाँदाखेरि विशेष गरेर भविष्यको लागि कुनै ठाउँमा जग बसाउन सक्नुहुन्छ, दिगो लाभका लागि कहीँ लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफ्नो काममा त सफलता प्राप्त गर्नुहुन्छ नै, आज अरूको काममा पनि खट्न सक्नुहुन्छ, अरूको कामबाट पनि लाभ लिन सक्नुहुन्छ, अरूका बिग्रिएका कामलाई सम्पन्न बनाउन सक्नुहुन्छ, जसले गर्दाखेरि अरूलाई आज हजुरहरूले केही प्रेरणा दिन सक्नुहुन्छ, केही हौसला प्रदान गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूको मन कता कता भोग विलासीका चिजहरूमा जान सक्छ, मनोरञ्जनका चिजमा चाहिँ तपाईको मन जान्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज पारिवारिक रमाइलो यात्रा अथवा पारिवारिक जमघटको समय पनि हो। आज हजुरहरू काममा सक्रिय रहिरहने हो भने धेरै कुराबाट फाइदा लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। तपाईमा ज्ञान बुद्धिको वृद्धि हुँदै जानेछ, ज्ञानको उदय हुन्छ भने आज नियम अनुशासनमा रहेर काम गर्ने हो भने जस्तो सुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिन्छ। आज हजुरहरूले नियम अनुशासन भने मिच्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने प्रवासमा रहेका जनहरूका लागि भने आज अलिकति दौडधुप बढ्न सक्छ हैन, कार्यव्यस्तता बढ्न सक्छ भन्ने दिन हो भने पुराना आफूले गरेका काम अथवा सम्बन्धहरूले त्यस्ता पुराना चाहिँ केही कुराहरू थिए भने त्यस्ता कुराहरूले अलिकति सताउँछ, पुराना याद बढी आउँछ, पुरानो याद कता कता चाहिँ आफूलाई चाहिँ आउँछ, जसले गर्दाखेरि कता कता चाहिँ आफैलाई अचम्म पनि लाग्न सक्छ, पुराना कुराले हौसला पनि दिन सक्छ, निराशा पनि दिन सक्छ भन्ने दिन दुवै किसिमको फल मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने कर्मचारी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूले आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुन्छ, केही रूपमा चाहिँ तपाईहरूलाई केही वस्तुहरू उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरियो भने राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता हुनुहुन्छ भगवान कुल देवता। आजका इष्टदेवता रहनु भएको छ कुल देवता। ओम कुलदेवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
परिशेष मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज काम गर्दै जाँदाखेरि मेहनत बढी फल कम हुने भएको कारणले अलिकति निराशा बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले भनेको समयमा सोचेको समयमा काम सम्पन्न नहुन सक्छ, सोचे जस्तो फल नमिल्न सक्छ, जसले गर्दाखेरि अलिकति आलस्यता पनि बढ्छ हैन, बढी दौडधुप हुन्छ, जसले गर्दा थकावट भएको चाहिँ बढी थाकेको आफूले महसुस गर्न सकिन्छ, शरीर गल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धन अनावश्यक रूपमा खर्च हुन सक्छ हैन, आफूले सोच्दै नसोचेको विषयमा चाहिँ खर्चहरू आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अलिकति खर्चमा नियन्त्रण गर्दै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ, होइन भने त फेरि धेरै खर्च हुन्छ है भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट क्रमिक रूपमा सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू कुनै पनि काममा अगाडि बढ्दाखेरि योजनाबद्ध रूपमा चाहिँ अगाडि बढ्नुपर्छ हैन, पूर्व तयारी भएर अगाडि बढियो भने लाभ लिन सकिन्छ, होइन अब योजना पनि छैन, केही तयारी छैन, त्यत्तिकै चाहिँ तपाईँ होमिनु भएको हो भने त्यहाँ चाहिँ नोक्सानी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज साथीभाइ इष्टमित्रहरूले साथ सहयोग गर्छन्, जसले गर्दाखेरि अलिअलि अलिअलि काममा चाहिँ तपाईहरूलाई हौसला मिल्न सक्छ भन्ने दिन हो। आज स्वादिष्ट भोजनहरू प्राप्त हुन सक्छन् हैन, राम्रै लगाउँ राम्रै खाउँ भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। रमाइलो मनोरञ्जनमा तपाईँको मन जान सक्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो समयमा अगाडि बढियो भने राम्रो हुन्छ। नयाँ काम भन्दा पनि पुरानै कामलाई तपाईँले निरन्तरता दिएर अगाडि बढ्ने हो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ हैन, अथवा महँगा चिजवस्तुहरू ल्याउने सोचमा हुनुहुन्छ भने आज खरिदका लागि पनि दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर पछि गर्दा राम्रो हुन्छ भने आज यात्रामा निस्किँदै हुनुहुन्छ भने आफ्नो ताला चाबी पक्का गरेर घरबाट निस्कनु अनि घरमा रहने जनहरू पनि सचेत रहनु, घरको चिजवस्तुको र यात्रामा पनि आफ्नो वस्तुको चाहिँ संरक्षण गर्नुपर्छ, होइन भने चोरले चोर्न सक्छ, हराउन सक्छ वस्तु भन्ने दिन हो। भने आज हजुरहरू यात्रामा बाटो काट्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ अथवा हजुरहरू बाटोमा केही कामहरू गर्नुहुन्छ, सडक पेटीमा काम गर्ने जनहरू हुनुहुन्छ, सुरक्षा जोखिमयुक्त क्षेत्रमा चाहिँ काम गर्ने जनहरू हुनुहुन्छ भने अलिकति हजुरहरू सतर्क रहनुपर्छ। आज चोटपटक नपर्ला हैन, दुर्घटना नपर्ला, चोटपटक नलाग्ला भन्न सकिँदैन। सामान्य चोटपटकको सम्भावना हजुरहरूलाई रहेको छ। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरू मनोकामनाहरू पूर्ण गर्नको लागि बढी खट्नुपर्छ भन्ने दिन हो भने घरबाट टाढा रहेका जनहरू भनौँ अथवा प्रवासमा रहेका जनहरूका लागि भने आजको दिन सामान्य रहनेछ भने आज हजुरहरूले अलिकति खानपानमा विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या रहन सक्छ। मैले अघि हजुरहरूलाई स्वादिष्ट भोजन प्राप्त हुन्छ भनेको थिएँ, हो स्वादिष्ट भोजन त प्राप्त हुन्छ, तर स्वादिष्ट भोजन प्राप्त भयो भनेर त्यहाँ विचार पुर्याइएन भने चाहिँ स्वास्थ्यमा समस्या आउन सक्छ है। त्यहाँ चाहिँ विचार पुर्याउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आर्थिक लेनदेनका कामहरू गर्नको लागि पनि दिन त्यति राम्रो छैन, सकेसम्म नगर्नु नै उचित हुन्छ। विद्यार्थी वर्गहरूका लागि आज सामान्य रहेको छ भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले धेरै मेहनत गर्नुपर्छ होइन। अब सामान्य तरिकाले अगाडि बढियो, हेलचक्राइ गरियो भने तपाईहरूलाई उल्टो फल मिल्न सक्छ भन्ने दिन हो। खेलकुदको क्षेत्रमा रहेका जनहरूले पनि आज बढी मेहनत गर्नुपर्छ भन्ने दिन हो भने आज हरेक क्षेत्रमा रहेका जनहरू अलिकति सतर्क रहनुपर्छ, आफू चाहिँ चनाखो हुनुपर्छ, होइन भने गुप्त शत्रुहरूले सताउन सक्छन्, आफ्नो चाहिँ खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। आफू हरेक क्षेत्रमा अगाडि बढ्दा विचार पुर्याउँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरूले विशेष गरेर कम बोल्ने, धेरै काम गर्ने गर्नुपर्छ भने घरायसी काममा व्यस्तता रहन सक्छ भने आज हजुरहरूले आफूले रिस रागमा पनि कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। बरु आज हजुरहरूले पुरानै कामहरूलाई अगाडि बढाउने होइन, अब घरमा पनि विभिन्न किसिमका समस्याहरू थिए भने ती समस्याहरू, खटपटहरू, सम्बन्धमा आएका खटपटहरूलाई सुधार गर्न प्रयत्न गर्ने हो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आत्तिनु पर्दैन, दिन ढल्दै गए सँगसँगै अलिअलि शुभ समाचारहरू सुन्न सकिन्छ, कामहरू बन्दै जान सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि रातो रङको प्रयोग गरेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ, तपाईँहरूमा जोस जागर बढ्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। हजुरहरूले विशेष गरेर आजको दिनमा शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेव रहनु भएको छ माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा हजुरहरूले 9 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। हजुरहरूलाई भाग्यको 55% बल रहेको छ।